11 वर्षीय बालिकाको सामूहिक बलात्कारपछि हत्या गरेको आरोपी सबै आफ्नै नातादार निस्किएको छ। बुधबार असार 11 गते बिहान सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 कोल गाउँको एक भिरमा 11 वर्षीय बालिका निसा तामाङको मृत्यु फेला परिन्। घरबाट करिब 4 मिटर तल रहेका र छायादी खोला जङ्गलको भिरमा उनको शव भेटिएको थियो। बिहान जङ्गलमा च्याउ खोज्न जाने र गाउँले भित्र अवस्थामा निसाको शव भेटिएको थियो। घर र घटनाबारे प्रहरीलाई खबर गरेर त्यसपश्चात प्रहरीहरू आएर अनुसन्धान थाल्न लागेको थियो। त्यसपश्चात प्रहरी आएर अनुसन्धान गरेपछि तालिम प्राप्त कुकुर समेत दुईवटा कुकुर समेत ल्याएर उहाँ अनुसन्धान गर्न र खोज तलास गर्न लागेका थिए। त्यसपछि उहाँ के के खुलेको एकदमै दर्दनाक कुरा खुलेको छ, दर्दनाक, भयानक दर्दनाक। उहाँ उनीहरूले 5 जना समेत उहाँले कुकुर प्राप्त तामिल उहाँ उसको ठाउँमा पुगेको, जहाँ बलात्कार गरेको र जहाँ जहाँबाट गयो, जुन जुन ठाउँबाट गयो, उनीहरू कहाँ कहाँ गयो, त्यसको ठाउँ ठाउँमा तालिम प्राप्त कुकुर गएर मकै बारीमा उहाँ लगेर उहाँ रेप र बलात्कार गरेका थिए। रेप र बलात्कार गरेको त्यो ठाउँमा गएर कुकुर उहाँ पनि र सुँघेर त्यस पश्चात अर्को ठाउँतिर र जुन बलात्कारीहरू छ, आरोपीहरू छ, उनीहरूको घरतिर लागेको। घरतिर लागे पश्चात र उहाँको अनुसन्धानको क्रममा धेरै मान्छेहरू थियो, तर त्यसमा एकजना युवा थियो। त्यसको युवा पहिचान प्रहरीहरूले उहाँ भनिरहेको छ, त्यसको हावभाव र त्यसको व्यवहारको कारणले शङ्का त थियो तर पुष्टि थिएन। तर त्यसको हातमा लागेको ब्लड र त्यसको हातमा ढुङ्गाको माटो लागेको त्यसको शङ्का त गरेका थिए, तर तालिम प्राप्त कुकुर सबैजनाले उहाँ पक्रिसकेको छ। जुन ठाउँमा पुगेको उहाँ प्रहरीहरू समेत पुगेर पुष्टि गरेको। उहाँ युवाहरूको घरमा गएर जुन आरोपीहरू छ, आरोपीहरूको घरमा गएर उहाँ समातेको 5 जना युवाको पक्राउ गरेको छ। र 5 जना युवा मकै बारीमा 11 वर्षे निसा तामाङको पालो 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 बलात्कार गरेको र त्यसको बलात्कारमा उहाँ निसा तामाङ सहन सकेको थिएन र रुँदै कराउँदै चिलाउँदै आफ्नो ज्यान बचाउँदै त्यस्ता कुरा गर्दै कराउँदै, तर यिनीहरू भेडियाहरू र जानवरहरू यिनीहरू टाउकोमा फरार गरेर ढुङ्गाबाट उहाँ त्यसको पछा त्यसको मृत्यु भएको थिए। उहाँ अनुसन्धानमा खुलेको छ, त्यसको अनुसन्धानमा खुलेको छ। ढुङ्गा फरार गरेको बापतमा निसा तामाङको मृत्यु भएको छ। यिनीहरू त्यही दिन स्वास्थ्य चौकीमा गएर कन्डम ल्याएको थियो र त्यस पश्चात राति नै यिनीहरू 10 असार राति नै यिनीहरू रक्सी खाने, जाँड खाने, गाँजा पिने, धेरै विभिन्न किसिमको नशा गर्ने र अनेक किसिमको सेवन गर्ने र नशा गरेर यिनीहरू 5 जनाको सहयोगीमा 5 जनाको योजना बनाएर यिनीहरू र तर यिनीहरू आफ्नै नजिकको नातेदारहरू हो 5 जना। जुन बलात्कार भएको छ निसा तामाङको, निसा तामाङको आफ्नै काका र भाइ दाजुहरूको नजिकै नातादार हो। यिनीहरू भेडियाहरू अहिले सोच्न सकेन कि हाम्रो यो गाउँको चेलीबेटी हो, तर यिनीहरू सोचेन आफ्नो नशामा चोर, नशामा दिनभर नशा गर्ने, त्यसको चोरमा के अरे त्यस आफ्नो नशाको भाङमा चोरमा उनीहरूले हेर्न सकेन यो कसैको चेलीबेटी हो, कसैको बहिनी हो, कसैको दिदी हो। तर यो भेडियाहरूले के भन्ने, हामीले त शब्दै छैन। यो जुन शैतानी काम गरिरहेको छ यिनीहरूले गरेको छ। यो अहिले 11 वर्षीय बालिका निसा तामाङको जो दुःख घटना भएको छ, भयानक घटना घटेको छ, दर्दनाक मौत भएको छ। उहाँ कति तर्पे होला, उनी टाउकोमा मारेको, बलात्कार गर्ने टाइममा उनीहरू जबरजस्ती गर्ने गरेको, बलात्कार गरेको, त्यसमा कति कराउँदै र कति दुःख पीडा भोग्दै होला। यो पीडा अहिलेसम्म उहाँले सहन सकेन। उहाँले समाजमा के मुख देखाउने त्यस्तो कुरा सोचेर सहन सकेन, त्यो पनि प्राण त्यागेको। तर उहाँहरू पनि उहाँले ढुङ्गा फरार गरेको मृत्यु भएको। अहिले समाजमा यस्ता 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 किसिमको र दर्दनाक यो यस्ता यस्ता किसिमको भेडियाहरू समाजमा धेरै भइसकेको छ। यिनीहरूलाई नै, यिनीहरूको यस्ता यस्ता मान्छेको भेडियाहरूको यिनीहरूको त फाँसीको सजायसम्म हुनुपर्छ। यस्ता यस्ता मान्छेहरूको रोडमा बीच चौराहामा खडा गरेर, बीच बाटोमा खडा गरेर यिनीहरूलाई नै ढुङ्गाबाट फरार गरेर उनीहरूले ज्यान मार्नुपर्छ। यस्ता यस्ता खालको गर्नुपर्छ, जस्तो इस्लामिक कन्ट्रीमा छ, अहिलेसम्म सौदीमा चलिरहेको छ। यस्ता यस्ता मान्छेको यस्तै दुष्कर्मी काम गर्छ। तर यस्तो घिनौना काम यो समाजमा पनि भइरहेको छ। तर आफ्नै नातादार भएको व्यक्तिहरू एकचोटि पनि सोचेन कि हाम्रै दिदी बहिनी हो, हाम्रै केही लागे, हाम्रै बहिनी लाग्यो, र यिनीहरू सोचेन। निसा तामाङ उहाँ स्वर्गमा हुनुहुन्छ अहिले, स्वर्गमा श्रद्धाञ्जली हो, किनकि उहाँ 11 वर्षको मात्रै थियो। तर धार्मिक अनुसार जुन बालिग छैन त्यो त सधैँ, जुन बालिग छैन 12 वर्ष 13 वर्ष तल मुनिको हो, उनीहरू सिधै स्वर्गमा जान्छ। त सबैजनाले प्रार्थना गरोस् हाम्रो देशमा र हाम्रो समाजमा, हाम्रो देशका विभिन्न कोनामा यो घटना घटिरहेको छ, तर यो घटना नहोस् कसैसँग, सबैले प्रार्थना गर्नुहोस् साथीहरू। हस् त, जय नेपाल।